अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतासँगै भ्रष्टाचारको मुद्दा दर्ताको संख्यामा पनि वृद्धि भएको छ। अख्तियारको इतिहासमै पहिलो पटक 5000 बढी मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2074-75मा 19,000 उजुरी दर्ता भएका थिए भने 2075-76मा 24,000 उजुरी दर्ता भए। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामै 172 मुद्दा दायर भएका छन्, जसमध्ये 84वटा विशिष्ट श्रेणीका व्यक्ति समेत रङ्गेहात पक्राउ परेका छन्। गत वर्षमा पनि 142 जना विशिष्ट व्यक्तिलाई रङ्गेहात पक्राउ गरिएको थियो। अख्तियारले 888वटा रुग्ण आयोजनामाथि पनि निगरानी राखेको छ।
अदालतका फैसलाहरूको अध्ययन गर्दा 88% भन्दा बढी सफलताको दर पनि प्राप्त भएको छ र आयोगका लागि त्यो एउटा महत्त्वपूर्ण ऊर्जा र उत्प्रेरणाको माध्यम पनि बनेको छ भन्ने मलाई लाग्दछ।
पछिल्लो समय अन्य क्षेत्रको तुलनामा राजनीतिक दलहरूमा आबद्ध व्यक्तिहरू बढी भ्रष्ट भएको पाइएको छ। राजनीतिक आडमा उनीहरूले भ्रष्टाचारको पक्ष पोषण गरिरहेको नागरिकहरूको आरोप छ।
दुई तिहाई बहुमतको सरकार भनेको जनताका हितमा, जनताको अनुकूल हुने कामहरू गर्न, तदनुकूल कानुन निर्माण गर्न र कार्यान्वयन गर्नको लागि चाहिँ यो चाहिँ जनमतले दिएको, त्यो वास्तवमा जनताको पक्षमा प्रयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यता उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने जुनसुकै ओहदाको व्यक्ति भए पनि छुट नदिने प्रतिबद्धता जनाउनु भएको छ। पोखरेलले भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने संकल्पलाई व्यवहारमा रूपान्तरण गरे मात्रै दिवस मनाउनुले सार्थकता पाउने बताउनुभयो।
जुनसुकै पदमा, जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि, त्यो राजनीतिक हैसियतमा एकदम माथिल्लो तहमा पुगेको भए पनि भ्रष्टाचारमा संलग्न भएको कोही पनि पात्र छ भने उसले छुट पाउने छैन।
अख्तियारले 4वटा प्रतिबद्धतासहित पञ्चवर्षीय योजना पनि सार्वजनिक गरेको छ, जसमा निरोधात्मक, संस्थागत विकास, उपचारात्मक र प्रवर्धनात्मक एजेन्डा रहेका छन्। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।